विश्व फुटबलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोको नेतृत्वमा रहेको पोर्चुगलका लागि बिहिबारको खेल बिर्सन लायक बन्यो। उसले 2026 विश्वकपको छनौटमा बिहिबार दोहोरो मार बेहोरेको छ। एकातिर आयरल्यान्डसँग 2-0ले पराजित भएपछि विश्वकपमा स्थान सुरक्षित गर्न प्रतीक्षा गर्नुपर्ने भएको छ। अर्कातिर कप्तान क्रिस्टियानो रोनाल्डोले रातो कार्डको सामना गरेका छन्। रोनाल्डोले अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक रातो कार्डको सामना गरेका हुन्। घरेलु टोलीका ट्रोय प्यारोटले पहिलो हाफमै 2 गोल गर्दै आयरल्यान्डलाई बलियो अवस्थामा पुर्याएका थिए। उनले 17औं र पहिलो हाफको अन्तिम मिनेटमा गोल गरे। खेलको 60औं मिनेटमा रोनाल्डोले डारा ओसियाको ढाडमा कुहिनो हानेको भन्दै रेफ्रीले सुरुमा पहेँलो कार्ड देखाए, तर VAR निरीक्षणपछि त्यसलाई रातो कार्डमा परिवर्तन गरियो। 226औं खेल खेलिरहेका रोनाल्डोका लागि यो पहिलो अन्तर्राष्ट्रिय रातो कार्ड हो। करियरको भने 13औं रातो कार्ड पाएका रोनाल्डो मैदानबाट बाहिरिँदै गर्दा आयरल्यान्ड समर्थकले व्यङ्ग्य गर्दै हुटिङ गरे र उनले पनि व्यङ्ग्यात्मक ताली र संकेतले प्रतिक्रिया दिएका थिए। यदि पोर्चुगलले जितेको भए एक खेल बाँकी छँदै विश्वकपमा स्थान सुनिश्चित हुन्थ्यो, तर प्यारोटको दोहोरो गोलले रोबर्टो मार्टिनेजको टोलीलाई रोकिदियो। यसले आयरल्यान्डको आशा जीवित राखेको छ। अब आइतबार आर्मेनियासँगको खेलमा रोनाल्डो खेल्ने छैनन्। उनको निलम्बन अवधि भने अनुशासन समितिले तय गर्नेछ। आयरल्यान्डले आइतबार हंगेरीलाई हराउन सके प्ले अफ स्थान पक्का हुने सम्भावना छ। बिहिबारको खेल पोर्चुगलका लागि खराब रहँदा आयरल्यान्डका लागि ऐतिहासिक बन्यो। उसले 2005 पछि पहिलो पटक पोर्चुगललाई हराउँदै घरेलु मैदानमा जित हात पारेको हो। यद्यपि हार बावजुद पोर्चुगल समूह एफ को शीर्ष स्थानमै छ। रोनाल्डोले अर्को वर्ष हुने विश्वकप नै आफ्नो अन्तिम हुने बताइसकेका छन्, तर उनले पहिलो खेलमा भने प्रतिबन्ध झेल्नुपर्ने जोखिम बढेको छ। किनभने रातो कार्ड पाएका कुनै पनि खेलाडीले अनिवार्य रूपमा एक खेलको प्रतिबन्ध भोग्नै पर्ने नियम अनुसार उनले आइतबार आर्मेनिया विरुद्धको खेल गुमाउने निश्चित छ। सो खेलमा जित निकाल्न सके पोर्चुगल 2026 को विश्वकपमा स्थान बनाउनेछ। तर फिफाको अनुशासनात्मक नियम अनुसार उद्देश्यपूर्वक हिंसात्मक आक्रमण मध्ये कुहिनो प्रहार पनि पर्छ। फाउल प्लेमा कम्तीमा 2 खेलको प्रतिबन्ध हुन्छ। फिफाले लगाएको प्रतिबन्ध आधिकारिक प्रतिस्पर्धात्मक खेलमै लागू हुन्छ। यसलाई मैत्रीपूर्ण तयारी खेलहरूमा काट्न पाइँदैन। विश्वकपको समूह चरणको ड्र डिसेम्बर 5 मा वासिङटन डीसीमा हुँदैछ। पोर्चुगल यदि छनौट भयो भने आफ्नो 3 प्रतिद्वन्दीबारे थाहा पाउनेछ। समूह एफमा पोर्चुगल 10 अङ्कसहित शीर्षमा छ, हंगेरी 8 अङ्कसहित दोस्रो, आयरल्यान्ड 7 अङ्कसहित तेस्रो स्थानमा छ। यता फ्रान्सले बिहिबार युक्रेनलाई 4-0 हराउँदै 2026 विश्वकपमा आफ्नो स्थान पक्का गरेको छ। खेलमा केलियन एम्बापे स्टार बने। उनले 2 गोल गरे। पहिलो हाफमा गोलरहित बराबरीमा टुङ्ग्यो। दोस्रो हाफमा फ्रान्सले उत्कृष्ट खेल्दै लगातार गोल गर्यो। माइकल ओलिसेलाई बक्सभित्र फाउल गरेपछि फ्रान्सले पाएको पेनाल्टीबाट एम्बापेले 55औं मिनेटमा पहिलो गोल गरे। त्यसअघि युक्रेनले पनि पेनाल्टी पाउने आशा गरेको थियो, तर VAR समीक्षा गरेपछि त्यो सम्भव भएन। ओलिसेले 76औं मिनेटमा गोल गर्दै फ्रान्सको अग्रता दोब्बर पारे। खेलको 83औं मिनेटमा एम्बापेले नजिकबाट दोस्रो गोल गर्दै आफ्नो करियरको 400औं गोल पूरा गरे। फ्रान्सका लागि उनले अब 55 गोल गरेका छन्। उनी ओलिभियर जिरू 57को कीर्तिमान नजिक छन्। अन्तिम मिनेटमा एम्बापेले उत्कृष्ट पास दिएपछि युगो एकिटिकेले गोल गर्दै फ्रान्सका लागि आफ्नो पहिलो गोल पनि गरे। युएफए विश्वकप छनौटको समूह डी को शीर्ष स्थानमा रहेको फ्रान्सको 13 अङ्क छ। यता एस्टोनियालाई घरेलु मैदानमा 4-1 ले पराजित गर्दै नर्वे सन् 1998 पछि पहिलो पटक विश्वकपको नजिक पुगेको छ। एर्लिङ हाल्यान्ड र एलेक्जेन्डर सोर्लथ दुवैले 2-2 गोल गर्दै टोलीको जित सुनिश्चित गरे। रोबी शर्माले एस्टोनियाका लागि 1 गोल फर्काए। यस जितसँगै नर्वे करिब 28 वर्षपछि विश्वकपको ढोका नजिक पुगेको छ।